Welcome to BTI Tips YouTube channel। फेरि पनि तपाईहरुलाई युट्युब च्यानल BTI टिप्समा स्वागत छ। साथीहरु, यो फोटो जुन तपाई देख्दै हुनुहुन्छ, एक क्लिकमा तपाई कुनै पनि स्मार्टफोनबाट एआई को मद्दतले यो पासपोर्ट साइजको फोटो तपाई प्रिन्ट आउट लिन सक्नुहुन्छ। यो फोटो कसरी बनाउनु पर्छ तपाईहरुलाई म स्टेप बाई स्टेप हेराउँदैछु। जस्ट वान क्लिकमा तपाईको फोटो रेडी हुनेछ। यो तपाई मोबाइल फोनबाट पनि प्रिन्ट आउट लिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र कम्प्युटर वा ल्यापटपबाट पनि तपाई पासपोर्ट साइजको फोटो निकाल्न सक्नुहुन्छ। जसको लागि आउनुहोस् गुगलमा र यहाँ टाइप गर्नुहोस् कटआउट प्रो। तपाईको यहाँनिर कटआउट प्रोको अप्सन तपाई देख्न सक्नुहुन्छ। यो अप्सनमा गर्नुहोस् क्लिक। त्यसपछि तपाईको यहाँ थुप्रै अप्सनहरू लेखिएर आएको हुन्छ, जसमध्येबाट पासपोर्ट फोटो मेकरमा तपाईले जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि अपलोड इमेज भन्ने अप्सनमा जब तपाई क्लिक गर्नुहुन्छ, तपाईको फोटो अपलोड हुने बित्तिकै पासपोर्ट साइजमा बनेर आउँछ। केही पनि तपाईले गर्नु पर्दैन, एकदम सजिलो तरिकाबाट तपाई पासपोर्ट साइज फोटो निकाल्न सक्नुहुन्छ। अपलोड इमेजमा जाने, अपलोड इमेजमा आइसकेपछि यहाँबाट तपाई आफ्नो मोबाइल फोनबाट जुनसुकै फोटोलाई सिलेक्सन गरेर राख्नुहोस्। जुन फोटो तपाईलाई चाहिन्छ त्यो फोटोलाई सिलेक्ट गरिहाल्नुहोस् र त्यसपछि डनमा गर्नुहोस् क्लिक। र यो फोटो जब तपाईको अपलोड भएर आउनेछ, तपाईको पछाडि ब्याकग्राउन्डमा देखिने जति पनि घरहरू वा कुनै पनि अरू फोटोहरूको दृश्यहरू छ भने त्यो सबै आफै ब्याकग्राउन्ड रिमुभ भएर जानेछ। हेर्न सक्नुहुन्छ साथीहरू, अपलोड हुने बित्तिकै ब्याकग्राउन्ड अटोमेटिक हटेर गएको छ। अब ब्याकग्राउन्डको कलर राख्नुहोस् तपाई। यो सेटिङमा आएर यहाँबाट ब्याकग्राउन्डको कलर तपाई छान्न सक्नुहुन्छ। जुनसुकै ब्याकग्राउन्डको कलर लिनुहोस् यहाँबाट। म अहिले रेड कलरमा तपाईहरुलाई हेराएको थिएँ। अब म यहाँनिर अर्को कलर सिलेक्सन राख्नेछु। त्यसपछि डनमा गर्नुहोस् क्लिक र पुनः तपाई कन्टिन्यूमा आउनुहोस्। यहाँनिर कन्टिन्यूमा फेरि क्लिक गर्नुभयो भने यहाँ क्रपको अप्सन हेर्न सक्नुहुन्छ। यो क्रपको अप्सनमा आएर जस्ट तपाईले अरू केही सेटिङ चलाउनु पर्दैन। पेपर साइजमा आउनुहोस्, सबभन्दा लास्टको पेपर साइजमा आएर 7 इन्टु 5 इन्च राख्नुहोस् सिलेक्सनमा, तपाईको यसरी फोटो रेडी हुनेछ। तर म अहिले तपाईहरुलाई यहाँनिर कोट र ड्रेसअपहरू कसरी चेन्ज हुन्छ, टाई कोटहरू पनि तपाई राख्न सक्नुहुन्छ। यसमा यहाँ ड्रेसको आइकन देख्न सक्नुहुन्छ। यसमा आएर यहाँबाट तपाई थुप्रै ड्रेसहरू देख्न सक्नुहुनेछ। यहाँ मध्येबाट कुनै पनि तपाई ड्रेसलाई सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईको फोटोमा अटोमेटिक एट्याच भएर आउनेछ। म यो फोटोको ड्रेसलाई लिइहालेँ, टाई कोटवाला। अब तपाईको प्रोसेस हुँदैछ, केही सेकेन्डमै तपाईको फोटोमा अटोमेटिक यहाँ हेर्न सक्नुहुन्छ ड्रेस चेन्ज भएर मेरो आइसकेको छ साथीहरू। एकदम एट्र्याक्टिभ र क्लियर तरिकाले, जुन कि मान्छेले सोच्नै सक्दैन कि यो मोबाइल फोनबाट वान क्लिकमा डिजाइन भएको फोटो हो भनेर। अमेजिङ छ साथीहरू यो एप वेबसाइट। त्यसपछि तपाई क्रपमा आउनुहोस्। क्रपमा आइसकेपछि यहाँबाट पेपर साइज अब सिलेक्सन गर्नुहोस् र त्यसपछि 6 इन्टु 4 4 आरमा राख्नुभयो भने यस्तो टाइपले तपाईको पासपोर्ट साइज प्रिन्ट आउट आउनेछ। त्यसै गरी 7 इन्टु 5 इन्च 5 आरमा राख्नुभयो भने तपाईको पोर्ट्रेटमा सिधा देखिनेछ। अब यहाँ गरिदिनुहोस् डनमा क्लिक। डनमा क्लिक गर्ने बित्तिकै साथीहरू हेर्नुहोस्, तपाईहरुको फोटो यसरी प्रिन्ट आउट गर्न सक्नुहुन्छ। त्यसै गरी डाउनलोड एचडीमा आएर तपाई गरिदिनुहोस् क्लिक। डाउनलोड एचडीमा क्लिक गर्ने बित्तिकै तपाईको फोटो एकैछिनमा डाउनलोड भएर मोबाइलमा यसरी सेभ हुनेछ। त साथीहरू हेर्न सक्नुहुन्छ, अघि मैले बनाएको फोटो रेड ब्याकग्राउन्डमा थियो, अहिले अर्को ब्याकग्राउन्डमा मैले फोटो बनाएर तपाईहरुलाई हेराएँ। एकदम अमेजिङ छ साथीहरू, यो एकदमै सजिलो तरिकाले तपाई पासपोर्ट साइजको फोटो निकाल्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो मन परे भिडियोलाई लाइक र कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ यस्तै नयाँ टिप्स र ट्रिकहरूको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।